बिहार यस्तो भयो है साथीहरू। ओ ल घरपालुवा बँदेलको खुट्टा है साथीहरू, अस्ति काटेको यो खुट्टा आज खाने भक्कुमार उसिनेर। ल खुट्टा पाक्दैछ आज चाहिँ साथीहरू। ल ट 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 ट। भान्सामा च्वाचेको खुट्टो पाक्दैछ। दाँत ङिच्छ, पेट स्याप्प, कुनै के जति भन्न।
म त आएँ तिम्रो सामु खुसीको दिन भए आज भन्दै।
हेलो अनि नमस्ते,
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला। हिजो चाहिँ भोला मात्रै हुनुहुन्थ्यो 2-3 दिन, आज चाहिँ शिव पनि आएको छ है साथीहरू। भन्दै आजको खाना चाहिँ यो खुट्टीको झोल अनि पलिगाईको दही भात अनि गट्टा र तरकारी, झन्डै थियो फर्सी भने अनि मुन्टा।
आलुको फर्सी भन्दा पनि केही फरक पर्दैन,
केही फरक पर्दैन। ल भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। 3 दिन चाहिँ मेरो एक्लै सिङ्गल भिडियो आयो, एक्लैको होइन। यिनी माइततिर गएका थिइन्, सासू आमा सासुरा बालाई लिएर माइती लेटाङ त्यहाँको साकेला पनि थियो। अनि आमा अलि अस्वस्थ हुनुहुन्छ साथीहरू है। एउटा हामीले खेप्दै गरेको भोग्दै गरेको कुरा, पीडा सबैलाई हुन्छ, पीडा सबैलाई हुन्छ, सबै मरिन्छ, सबै कुरा थाहा छ है। दुःख कहाँनिर दर्शाउने, कोसँग दर्शाउने अनि सिम कुखुरा पनि पो लोखरा लोखरा गर्दैछ त।
हिजोदेखि आउँदैछ त, हिजो पनि देखेको मैले त्यहाँ।
कोसँग दर्शाउने भन्ने कुराले पनि बडो ठुलो कुरा गर्दो रहेछ। त्यसैले अब अशक्त भएको मान्छेहरूको सामु अलि सक्ने, अलि जान्ने, अलि बुझ्नेहरूले पीडा दर्शायो भने, देखायो भने अशक्तहरूलाई कस्तो हुन्छ त्यो पीडाले झन्
उहाँहरूलाई त्यो त भइराखेकै छ, झन् त्यो देखाइदिएपछि त
होइन। त्यसैले पीडा देखाउन पनि जान्नु पर्दो रहेछ। पीडा सबैलाई पीडा हुन्छ, तर आफ्नो पीडा भर्सक अरूलाई पीडादायी नहोस् है साथीहरू। त्यस्तो रहेछ भोगाई बुझाइ। अनि जे जस्तो सुकै भए पनि धेरै कुराहरू महसुस सबैले गरिन्छ। महसुस गर्ने तौर तरिका अलिक फरक फरक हुन्छ। कसैले आफूलाई थामेर महसुस गरिन्छ, कसैले चाहिँ नि देखाएर महसुस गरिन्छ। तर जहाँ पायो त्यहीँ, जसलाई पायो त्यसलाई देखायो भने कहिलेकाहीँ हानिकारक पनि हुन्छ भन्ने कुरा बुझ्न जरुरी रहेछ साथीहरू है। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ भन्ने आशा राखेका छौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवासँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, भलो होस्, शुभ होस्। सकारात्मक सोच, चिन्तन मनन सकारात्मक है। हाम्रो चलन चल्तीमा, हाम्रो समाजमा कसैले परर गरेर चाहिँ गाली गर्ने चलन छ, कसैले चुप लागेर पनि गाली हुन्छ, नबोलाएपछि पनि गाली हुन्छ, मन परेन छ है भन्दा पनि बुझ्दा पनि हुन्छ। र परर गर्दाखेरि प्याट्टै जवाफ दिन पनि त्यति शोभनीय ठानिँदो रहेनछ साथीहरू। हामी त्यो महसुस गर्दैछौँ है। यस्तै छ जिन्दगी, र पनि चल्दैछ, चलाउनुपर्छ, बाँच्नुपर्छ, आफू स्वयं बाँच्नुपर्छ अनि आफू बाँचेको सार्थकता अरूलाई पनि महसुस गराउनुपर्छ। अरूले पनि बुझ्नु जरुरी छ। मसला अगाडि मात्रै ठेलेर पिसिँदैन, पछाडि तान्दा पनि पिसिन्छ। लोहोरो लोहोरो दोहोरो सर्र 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 अनि मसला पिसिन्छ, हैन साथीहरू? ल, यति भन्दै आजको खानपिन हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल, पखालो लाग्दैछ भन्थ्यो नि हिजो यिनले। म त आज पखालो लागेको बाटोमा अप्ठ्यारो हुन्छ भनेर उतै बस्छिन होला भनेर मैले हिजोको भिडियोमा भनेको पनि थिएँ अनि लेखेको पनि थिएँ। औषधि उपचार गर्नु राम्रो, जीवनजलहरू पानीहरू अलि बढी खानु भनेर भिडियो मार्फत भनेको थिएँ। लखराक लखराक आएछन्। म उँधो अहिले माछा पालेको ठाउँतिर जान लाग्दै थिएँ, यसो उता पूर्व फर्केर हेरेको त कुम्लो कुटुहरू बोकेर लखरक लखरक आउँदै रहेछन्। जे होस् आइपुगिन्, यिनलाई welcome. ल अब साथीहरू, चामलको चाहिँ क्वान्टिटी घटाइयो। उहिले गोल बजारमा ह्यान्डबल खेलेर आउँदाखेरि यस्तै भात तल हाम्रो क्षेत्रपाल काका सत्यनारायण चौधरीकोमा खाएको थियौँ। यस्तै भात र कोबीको तरुवा भुजिया कम्ता मिठो लागेको थिएन त्यो बेला, भोक पनि। त्यसैले भनिँदो रहेछ भोक मिठो कि भर्जन मिठो भनेर।
कान्छा मामीको छोरी साइली बहिनीको मेजमान दह्रो भाले दुम्से भाले यत्रो ल्याएर काटेर तिन दिदी बहिनी चारजना बुहारी सुद्धा चारजनाले खाएको। उनीहरू त ठिक्क ठिकै खायो बिचराहरू। अचेलको बहिनीहरू डाइटिङ गर्छन्, म चाहिँ भेटेर चाहिँ सबै खाएको त। बिहान त
चर्को पर अरे।
चर्को पर बिहान उति दुईपल्ट
लो 75
गरेर आएँ। बहिनीको घरदेखि टेम्पोमा माथि पथरी रोडमा निस्केँ, त्यहाँदेखि फेरि त्यहाँदेखि बसमा कानेपोखरी आएँ। बहिनीको घरदेखि माथि चाहिँ 30 रुपियाँ लिँदो रहेछ त्यहाँ पनि, 30 रुपियाँ त। अनि बुहारी बहिनीको बुहारीसँग आएको थियौँ, उसको र मेरो गरेर 60 रुपियाँ तिरेँ। त्यहाँदेखि कानेपोखरी आउँदा 30 रुपियाँ रहेछ फेरि। अनि कानेपोखरीदेखि लेटाङ लिनुलाई 50 रुपियाँ।
सालनानीहरूलाई भिनाजुले धेरै धेरै सम्झेको छ। अनि भिनाजु चाहिँ किन आउनु भएन भन्नु त नाना भनेर निकै ख्यार ख्यार्ती पार्नुभयो अरे नानालाई। अस्ति बस्दै गर्नु है भनेको, तपाईँहरू हिँडिहाल्नु भएछ। अलिकति त्यो पनि मलाई अनि गर्मी हुन्छ क्या अचलभोलि गर्मी हुन्छ। अनि अब बस्नु पर्यो भनेदेखि होला हाम्रोभन्दा राम्रै व्यवस्था होला, तर पनि आफूलाई कस्तो कस्तो लाग्छ। पहिले पहिले अरूले भनेको सुन्दाखेरि ए बुढाहरू के भनेको होला जस्तो लाग्थ्यो, तर वास्तवमा नयाँ ठाउँमा अलि अस्पट लाग्ने के। त्यसैले अलि नमन लाग्नु छोड्यो साल नानीहरू, नरिसाउनु होला, फेरि फेरि भेटघाट हुनेछ।
है। भेटघाटमा रमाइलो गरौँला।
अनि यहाँ काम पनि थियो।
यहाँ काम पनि थियो। अनि तपाईँहरूसँग भेट्ने इच्छा चाहिँ अब साल नानीहरूसँग रमाइलो गर्न पाउँदाखेरि यो बुढो भिनाजुलाई राम्रै हुन्थ्यो नि।
यस्तै यस्तै।
कति दिन कति दिन भनेर त
के भन्नु तपाईँले नभन्नु।
भनिन, मेरो स्टाइलमा भने।
जति दिन मलाई त्यति।
लु जति दिन मलाई छ त्यतिले भनेर भनेको। नखाउन्जेल त कसरी खाउने भने जस्तो लागेको थियो। भागा बसेपछि त खाइयो साथीहरू यो खुट्टो।
यस्तै बदल कलरको हाल्ने कि कालै हाल्ने?
बाहिर भने यही कलर खानु।
हाम्रोभन्दा अगाडि राखेको यस्तो छैन बिउ,
कस्तो
सबैको धेरैको
अन्त
चाम्लिएको पनि छैन त्यहीँ बाटोमा। हाम्रोभन्दा 2-3 दिन अगाडि राखेको ऊ तल रत्नेको पनि छैन। म तल्ल गएर पनि हेरेको, हिलैमा राखेको के, अनि नढड्याइकन राखेको
गाडियो गाडियो
गाडियो पनि, अनि हाम्रो जस्तो नढड्याइकन।
ए
हाम्रो चाहिँ एक रात चोबेको अनि एक दिन टट्यान घाममा राखेको, तातो भएपछि बर्रै।
गाडी
ल साथीहरू, खान्छु कि खान्न भन्ने थियो यो खुट्टा, तर स्वादिष्ट भयो, मिठो भयो। अनि बिउको कुरा गरेको नि साथीहरू, धानको बिउ यसपालि पोहोर परार भन्दा अलिक फरक, पोहोर परारको कुरालाई अलि परिमार्जित गरेर बिउ राखेको हरियो भयो। आज 3-4 दिन भयो।
पोहोर यहाँ राखेको त
सधैँको दाँजोमा रखाइ र उम्राइ अहिलेसम्मको नतिजा राम्रो छ साथीहरू है। मैले अन्य साथीहरूले राखेको पनि हेरेँ, उहाँहरूको भन्दा हाम्रो बिउ अलिक छिटै हरियो भएको छ। जम्मै मोलमाल पारेर खानु छैन कि।
छुट्टै छैन नि त, नभए खाइहाल्थेँ नि त।
दहीसँग मात्रै खानु मन लागेको थियो, मासु तपाईँले भन्नुभयो जस्तो खाएँ।
मलाई पनि यो खान्छु, सबै खान्छु जस्तो लागेको थिएन। यस्तै छ साथीहरू। ल हामी जे जस्तो छौँ ठिकै छौँ। देश परदेशबाट हामी सबैलाई, हामीलाई हेर्नुहुने सबैलाई हाम्रो मुरी मुरी धन्यवाद छ, नमस्कार छ। हामीलाई साथ सहयोग गरिदिनु भएकोमा हामी आभारी छौँ। अनि परदेशमा रहेका हाम्रा छोराछोरी,
दाजुभाइ दिदीबहिनी
दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पुनः धन्यवाद भन्दै हामीलाई साथ सहयोग अनि हामीलाई आवश्यक पर्ने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु भएकोमा र जसले गरिदिनु भएको छैन हाम्रो भिडियो हेरेर नगर्नुहुने मित्रहरूलाई पनि गरिदिनु हुन अनुरोध गर्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ अन्त गरेँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ बडो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है भन्दै 2-3 दिन माइतीतिरको बसाइ
घुमाई
अनि आफ्नो नरनाताहरूलाई, दाजुभाइहरूलाई, माइतीहरूलाई, बाउ माइतीहरूलाई, भाइ बहिनीहरूलाई भेटेर आएको के कस्तो रह्यो सुनाइदेऊ।
नाचाइ एकदम राम्रो दामी भयो। लेटाङमा चाहिँ शीतल भयो, पथरीमा चाहिँ धेरै गर्मी भयो, घामले राम राम फेरि धेरै लाग्दो पनि रहेछ। अब सबै कुरा पनि राखेको हुँदो रहेछ मेला जस्तै, सर्कसहरू पनि के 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 त्यो पिङ सिङ साकेलामा पिङहरू पनि सबै कुरा त्यो खेलाउने खेल्ने जम्मै हुँदो रहेछ।
साकेलामा साथीहरू, यो चाहिँ
अनि त्यही भएर सबै अब रोडकै छेउमा पनि त्यही भएर पनि एकदम भिडका साथ साकेला भएको
साकेला मात्रै होइन, त्यहाँ चाहिँ मेला जस्तै लाग्छ साथीहरू।
मेला जस्तै लाग्दो रहेछ।
सुनेको मैले, हेरेको त छैन, गएको त छैन, तर सुन्दाखेरि यसरी नै यस्तै यस्तै गफहरूमा मेला जस्तै लाग्छ अरे साथीहरू, सबै थोक पाउने।
राम राम उखुरी भित्र छिर्न नसकिने।
हाम्रोमातिर चाहिँ हो, किनभने जनघनत्व पनि त्यता अलि बाक्लै हो होइन, त्यसैले पनि हो। ल
त्यसैले पनि अनि नाच्नेहरू पनि मजाले नाच्ने अचेल त सबैजना सिकेर उ गरेर होइन, कलाहरू देखाएर अब आफ्नो जे छ त्यो तिनीहरू सबै लिएर गएर नानीदेखि लिएर कुक्रो छ्याप्दो स्याप्दो जम्मै फ्याउरो हलो कोदालो जम्मै बोकेर जान्छन्, देखाउँछन्। त्यो पनि राम्रै हो, सबैले हेरिन्छ जानिन्छ। हामीले त अब भोगेरै लिएको चलाउँदै लिएको हामीलाई त थाहै छ, नभोग्ने नचलाउने नदेख्नेहरूलाई त त्यो अनौठो हुन्छ। अनि क्या हो भन्दाखेरि यस्तो यस्तो हो भनेर भन्दा उनीहरूलाई त ऊ हुन्छ नि त। हो त्यस्तोहरू पनि सबै देखाउँछ अचेल भोलि। अनि राम्रै राम्रै लाग्यो। अनि त्यहाँदेखि त्यहाँ पथरीमा गएर आमालाई पनि भदैनीकोतिर बा मन गर्नुहुन्छ भनेर त्यता लगेर गरेको नजाने भन्नुभयो। अनि आमालाई बाउ आमालाई चाहिँ अब मलाई चाहिँ फेरि होइन म जान्न भनेको, बहिनीहरूले जान्नुपर्छ जान्नुपर्छ, मैले बोलाएर आएको नभए किन आउँथ्यौ भन्छ। हो पनि अब उसैले भनेको भनाइ गरेर नि गएको। झन् दुईजनै भेना नाना भेना नै आउनु भनेर भनेको थियो, भेना चाहिँ जानु भएन, उहाँको घरमा पनि काम। अनि त्यस्तै त्यस्तै गर्मी अघि भनिहाल्नु भयो, त्यस्तै त्यस्तै मान्नुहुन्छ, अलिक गर्नुहुन्छ। अचेल बुढेसकाल पनि लाग्दै गयो होला होइन, आफ्नो ऊ भयो भने त अब हिँड्नु पनि हुन्छ, नभएदेखि हिँड्नु पनि हुन्न।
हो हो,
अनि म चाहिँ गएँ, मलाई चाहिँ कर पनि लागेको थियो, अब भेट्नु पनि दिदीबहिनीहरू अब भेट्नु देख्नु पनि मन लागेको थियो। अनि भिडियो सिडियो पनि बनाउनु भनेर जाउँ भनेर भनेको है, जानै मान्नु भएन। अलिअलि भिडियोहरू त देखाउनु यसो देश परदेशमा रहने सबैजनालाई देखाउँ, ठाउँ ठाउँको कल्चरहरू यस्तो ऊहरू भनेर भनेको मान्नु भएन। त्यसमा पनि धन्यवादै उहाँलाई, अब जानु मान्नु भएन त के गर्नु होइन।
जान्नु नमानेकोमा पनि धन्यवाद छ होइन त मलाई।
धन्यवाद त के गर्नु, धन्यवादै दिनु पर्यो।
अब मेरो यहाँ भदैलाई पनि यसो सानो सानो घर बनाएर यहाँ टेकाउनु पर्नेछ, बसाउनु पर्नेछ। अनि मेरो आफ्नो खेतबारीमा पनि बोट बिरुवा लाउनु छ, माछाहरूको भुराहरू लाउनु थियो, भुराहरू लगाएँ, पानी लगाउनु थियो, चारो लगाउनु थियो। अनि माथि कान्छी बहिनीको रेडियो घर पनि बनिँदैछ, त्यसमा पनि मैले नै हेरदेख गरिदिँदैछु। अनि हाम्रो पनि अब साकेला आउँदैछ, त्यो साकेला थानमा के के चिजहरूको निर्माण गर्नुपर्नेछ त्यसको पनि तर्जुमा। अनि पहिलो कुरा त आफ्नो मनस्थिति पनि बनाउनु पर्नेछ साथीहरू। म जता काम गर्छु त्यो काम गर्नुभन्दा पहिले म मनस्थिति बनाउँछु। अब म यो काम यतातिर गर्छु है भनेपछि म त्यतातिर लागिरहन्छु, गैँडा जस्तै क्या हजुर। गैँडाले पछाडि सर्दै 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 गएर चाहिँ कहाँ दिशा गर्ने गरेको छ त्यहाँ दिशा गर्छ अरे। त्यस्तै म आफ्नो मनस्थिति बनाउँछु र म कहिले पश्चाताप पनि गर्दिनँ। जे गर्छु म आफ्नो चेतनाले भ्याएको ठिकै गर्छु भन्ने लाग्छ अनि म त्यो गर्छु। जसले जेसुकै भनिरहोस् भनिरहन्छन्, सही सुझावहरू लिन्छु, आफूलाई ठिक लागेको सुझावहरू ग्रहण गर्छु, आफ्नो कामहरूमा लागू गर्छु, होइन भने सुन्छु सुन्छु सुनि पठाउँछु। यस्तै छ। ल बिदामा
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। हामी भोला शिव हाम्रो गन्थन मन्थन धेरै भयो होला, तपाईँहरूलाई दिक्क लाग्दो होला, बोल्नु सामान बोल्छ खानु मात्रै नि भनेर भन्नुहुँदो होला, नभनिदिनु होला है।
कसै कसैले भन्नुहुन्छ
हाम्रो यस्तै छ, के गर्नु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई है त साथीहरू, फेरि फेरि आउने भिडियोमा भेटौँला। कल्पनाको गगनमा मुस्कुराउने चन्द्र बनाना हो, कहिले होला त्यो दिन जब होला मिठो मिलन है। ल गुड मर्निङ साथीहरू, नमस्कार, शुभ बिहानी। यो चाहिँ बेलटार स्थित हाम्रो काशी काकाको छोरा माइला विनोद सेडाईको घर, पश्चिमा स्टाइलको घर बनिएको छ। यो घरमा दुई छोराका मातापिता विनोद सेडाई र बुहारी गोमा गजुरेल सेडाई, सिर्फ दुईजना, दुईटा छोरा आफ्नो आफ्नो कर्मस्थलतिर कोही पढ्न गइरहेछन्। त्यो एउटा हाम्रो उदयपुर बेलटारको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 6 स्थित धेरै धेरै फुलहरू अनि धेरै प्रजातिका फुलहरू र फलका बिरुवाहरू अनि यहाँ देख्न सक्नुहुन्छ बाँस प्रजातिका अन्य बोट बिरुवाहरू पनि। ठाउँ सम्भव हुनेहरूले गर्ने रहेछ यी चिज कुराहरू। अझै यी कलेक्सन गरेर ल्याइएका बोट बिरुवाहरू अझै व्यवस्थापन गर्न बाँकी छ। मनका रहरहरू धेरै छन् साथीहरू। तुलसीको मोठ यहाँ अगाडि चाहिँ हाम्रो सुरुमा बनिएको party palace, Chaudandi Darbar party palace पनि छ। जे होस्, ठाउँको निम्ति केही गरौँ, केही गर्नुपर्छ र केही आवश्यक छ भन्ने कुराहरूको ज्वलन्त उदाहरण हुन सक्छ यो। एभोकाडो फल्न सुरु गर्यो यसपालिदेखि, बा फल्दैन कि भन्ने चाहिँ नि हामीलाई शङ्का थियो, तर फल्न सुरु गर्यो निकै ठाउँमा। अहिले एभोकाडो हाम्रो बेलटारको आसपासको गाउँ बस्तीमा पनि फल्न सुरु गरेको छ। रुद्राक्ष पनि तराईतिर हुन थाल्यो, फल्न थाल्यो र बिक्री पनि हुन थाल्यो साथीहरू। यसलाई अब गुणस्तरीय कसरी फलाउने भन्ने कुराहरू पनि हुँदो रहेछ। बोट बिरुवाहरू रोपेर मात्रै हुँदो रहेनछ, कसरी फलाउने, कस्तो मलजल कति बेला यसलाई चाहिँ दिने लगाउने भन्ने कुराले पनि भर गर्दो रहेछ। अनि यसको फलको क्वालिटी हुँदो रहेछ, त्यो अनुसारको मल पानी कतिखेर सिँचाइ गर्ने कतिखेर मल हाल्ने भन्ने कुराहरूले भर गर्दो रहेछ है साथीहरू। हामी चाहिँ सिधै लगाउँथ्यौँ अनि जस्तो फल्छ त्यस्तै खाने, तर होइन रहेछ। बोट बिरुवाहरू समयमा जल दिएर मल दियो भनेदेखि त्यो अनुसारको त्यो गुणस्तरको फलफुलहरू फल्दो रहेछ साथीहरू है। हामीले पनि सिक्न जरुरी छ। सिक्नको निम्ति के के चिजहरू प्रयोग गर्ने, अङ्ग्रेजीमा भने जस्तो के के टुल्सहरू प्रयोग गर्ने भन्ने कुराहरू हुँदो रहेछ। हामीले हेरेर सिक्न सकिन्छ। त्यस्ता बोट बिरुवाहरू लगाइएको ठाउँहरूको भ्रमण पनि गर्नु जरुरी छ, हेर्न जरुरी छ, सबैभन्दा ठुलो कुरो।
ड्रागन फ्रुट फुल्न थाल्यो।
अनि यहाँ छ ड्रागन फ्रुट। हाम्रोतिर अलि बढी ड्रागन फ्रुट यो रातो चाहिँ सफल भएको देखियो, सेतो चाहिँ फुलेर फल अलिक बिग्रिएको नफलिरहेको देखियो साथीहरू है। अब यो चाहिँ हामीले पहाडमा हुँदा काभ्रा भन्थ्यौँ यसलाई। यो चाहिँ अङ्ग्रेजी नाम चाहिँ यसको स्टार फ्रुट भनेर आएछ है। यो काभ्रा हो साथीहरू, हाम्रो तपाईँ हाम्रो गाउँघरमा हुने काभ्रा हो है। यो चाहिँ के हो माइला? यो रातो रातो फुल हो। ए यो चाहिँ फुल रे साथीहरू। धेरै किसिमको फुलहरू सङ्ग्रह गर्नुभएको छ यहाँ भाइ बुहारीहरूले। अनि फलफुल पनि राम्रै र कुखुरा पनि राम्रै पाल्नुहुन्छ यहाँ। ल यो कागती कस्तो छ त साथीहरू? यति एक झ्याङ दुई झ्याङ भएपछि त आफूलाई पर्याप्त। अनि यहाँ छ एप्पल बयर पनि छ, बडो बास्नेदार हुँदो रहेछ यो एप्पल बयर पनि खाँदाखेरि। अनि यता छ यो मालभोग केरा। मालभोग केरा कहिले काहीँ पाक्दाखेरि भित्रपट्टि अलिक करक करक गर्ने हुँदो रहेछ। यो के कारणले हुन्छ हामीले बुझ्न सकेका छैनौँ, तर कहिलेकाहीँ चाहिँ साह्रै स्वादिष्ट, यो हतार गरेर खान हुँदैन रहेछ। यस्तो फलफुलहरू पाके पनि निश्चित समयसम्म पर्खेर मात्रै खानु पर्दो रहेछ साथीहरू है। जे चिज पनि, जुनै फलफुल पनि, अहिले पाकिरहेको लिची, अहिले हाम्रोतिर धेरै लिचीहरू पाकिरहेछ, तर लिची टिप्न बित्तिकै खायो भने चाहिँ अमिलो नै हुँदो रहेछ साथीहरू। तर त्यही लिचीलाई भोलि पर्सिपल्टतिर चाहिँ खाइयो भने गुलियो फर्किएको हुँदो रहेछ साथीहरू है। यस्तो छ साथीहरू। अब यहाँ चाहिँ छ यो सापोटा होइन त? ए यो के हो माइला?
ऊ पल्लो हो त्यो चाहिँ,
यो चाहिँ के फल हो?
त्यो चिकु भन्छ, त्यो साबुन पल्लो हो यो चाहिँ।
के नट्स हो यो चाहिँ? सापोटा यहाँ छ साथीहरू। यो सापोटा गुलियो हुन्छ भनेर सुनेको छु। मैले पनि दुई बोट रोपेको छु तल सातधारेमा, मसिनो छ साथीहरू। बेला बखतमा
नाम थाहा भएन होला। दाजु नमस्कार।
नमस्कार बहिनी। ल
माइला भाइले यहाँ कति कुरो मेलै पाउनुहुन्न र पनि।
हो हो हो, यो बिरुवाहरू धेरै।
यो सुन्नु यो ऊ स्ट्रबेरी अम्बा,
ए यो ल हो हो हो,
अम्बाकै जस्तो छ नि त, हेर्नु न यहाँ दाना पछि पाक्दाखेरि चाहिँ रातो हुँदो रहेछ, अनि भित्र चाहिँ दाना दाना यस्तो धेरै स्वादिलो त होइन, त्यही पनि प्रकार छ भनेर।
ए हो, प्रकार धेरै प्रकार।
हजुर।
ल यस्तो छ साथीहरू। धेरै बोट बिरुवा चाहिँ बुहारीलाई थाहा छ, भाइलाई भन्दा पनि। भाइ चाहिँ रेखदेख गर्न सहयोग गर्ने र कलेक्सन गरेर ल्याउने चाहिँ बुहारीको काम। ल यसलाई यति मजाको बनाउनु भएछ सपोर्ट दिएर। हामी अलि बढी लोभ गर्दा रहेछौँ अनि अलिक व्यवस्थापन गर्न अलिक गाह्रो है। अब यो तलको हटाउनु पर्ने रहेछ साथीहरू, तलको। अनि हामीलाई माया लाग्छ, बा तल काट्दाखेरि बा बोटै मर्ने हो कि भन्ने हामीलाई त्रास लाग्छ। हामीसँग त्यति धेरै अभ्यास छैन, तर हामी गर्न खोजिरहेका छौँ साथीहरू। ल यहाँ धेरै प्रजातिका बोट बिरुवाहरू लगाउनु भएको छ। अनि यहाँ नजिकमा लिची साह्रै मजाको देखिएको छ साथीहरू, हेर्नुहोस् त लिची। हामीसँग लिचीको बिरुवा उत्तम खालको प्रजातिको फेला नपरेको हुनाले हामीले धेरै बजारमा भने जस्तो, गाउँघरमा भने जस्तो हाडे लिची भित्रको उसको बिया चाहिँ ठुलो भएको, खाने गुदी चाहिँ कम भएको त्यस्तो रोपिरहेका थियौँ। तर यो अलिक फरक जस्तो देखिन्छ, फल हेर्दाखेरि अलिक यो स्तरीय नै हो कि जस्तो देखिन्छ।
यो त सिडलेस भनेर रोपेको दाजु, तर सिडलेस चाहिँ भएन।
यस्तो रहेछ बुहारी। अहिले म हरेक बजारहरू र नर्सरीहरू म पनि धाउँदैछु कि यो सिडलेस भन्दा पनि शाही मुजफ्फरपुरवाला चाहिँ सबैभन्दा ठुलो दाना र गुदी भएको हुन्छ भन्ने चाहिँ नि।
अनि सानो दानाभित्र।
यो चाहिँ हाइटेक नर्सरीका प्रोपाइटर बसन्त बस्नेतले भन्नुभएको, गाईघाटमा रहेछ। अचल चाहिँ म त्यहाँबाट ल्याउँदैछु। ल कुखुराहरू हेर्नुहोस्।
यसपालि दाजु कुखुराको मल अनि पानी भएर होला नफलेका बोट बिरुवा पनि सबै फले। यो जामुनमा पनि फल लाग्यो, यो रुद्राक्ष पनि फुल हो।
हो हो,
कटहर पनि मैले बाह्रमासे भनेर रोपेको, तर
आरू हो कि क्या हो त्यो बग्रेल ती झरेको?
ऊ पानी स्याउ हेर्नु न, चराले झुल लाएको छु र पनि थामेन, पाक्न दिएन।
ए ल साथीहरू, बाक्लै छ। कम्तीमा पनि यो एक बिघा घटीमा अट्ने बोट बिरुवाहरू चाहिँ यहाँ लगाउनु भएको छ।
छैन, तर थोरैमा लगाएको छ टहरले।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, कटहर फलेर यहाँ कटहर। जेसुकै होस्, खानालाई जस्तो सुकै होस्, तर हेर्दाखेरि आत्मसन्तुष्टि हुने।
बाह्रमासे नै हुन्छ कि थाहा छैन, यो पालिदेखि फलेको। हेर्नु न, हेर्नु स्याउ, यहाँ पानी स्याउ पाकेको छैन।
ए ए ए ए ए ए ए
यो पाक्दा रातो हुनुपर्ने, अब फेरि छुँदै झर्दो रहेछ यो कमलो।
हो,
अनि चराले राखेन, यो झुल लाएको। एउटा हाँगो चाहिँ खाउँ न, अरू त्यसले खायो भने पनि भनेर
ए
दाजु चिनी खानुहुन्छ?
भयो।
ए यसलाई पानी स्याउ भन्छ।
दाजु चिनी खानुहुन्छ?
वाटर एप्पल भन्दो रहेछन्, त्यही पानी स्याउ।
ए वाटर एप्पल रे साथीहरू।
दाजु चिनी खानुहुन्छ?
ल यो चाहिँ
हजुर खानुहुन्छ दाजु चिनी?
चिनी खानुहुन्छ?
खान्छु खान्छु, तर आज नखाउँ होला, चिया मैले चोकमै निकै खाएँ। यो चाहिँ साथीहरू नर्सरीवालाहरूले के जामुन कि के भन्दो रहेछ साथीहरू यसलाई।
होइन होइन, पानी स्याउ हो यो।
अब
जामुन त ऊ त अर्को हो, अर्को छ नि उता।
त्यसो भन्दो रहेछ। अनि अहिले आएको छ भियतनामी जामुन। भियतनामी जामुन जसलाई अहिले बजारमा र नर्सरीहरूमा केजी 10 भन्दो रहेछ। केजी 10 भन्नुको अर्थ चाहिँ 10 देखि 12वटा दाना लगाएपछि 1 केजी हुने खालको जामुन पनि आइसकेको छ साथीहरू है। ल धेरै खाले लगाउनु भएको छ। यसले हामीलाई आयुर्वेदिक, सबैभन्दा ठुलो कुरा आयुर्वेदिक, मानव स्वास्थ्यको लागि आयुर्वेदिक चिजबिजहरूले, यसको बास्नाले, यसको हावाले हामीलाई धेरै मद्दत गर्छ भन्दो रहेछ साथीहरू।
यो बाह्रमासे मसला दाजु सुँघ्नु त यो।
यो चाहिँ मसला मेरोमा पनि छ, यो मेरोमा पनि छ, यो उसको ल्वाङको बास्ना आउँछ।
ए साह्रै मिठो हुन्छ यो। ल्वाङ पनि छ एउटा, फल्छ कि फल्दैन त। यो थाई प्रजातिको अम्बा, केजी अम्बा हेर्नु न कति छ दाना, तर केजी त के होला, यत्रो ठुलो भयो, धेरै भयो दाना।
ल साथीहरू, केजी अम्बा हो। ल यस्तो छ साथीहरू, आजको बिहान मैले यहाँ पसेर बिताएँ। ठ्याक्क बजारबाट दुध बेचेर आएको, भाइले ठ्याक्क गेट खोल्नुभयो अनि भित्र पस्ने अवसर जुर्यो, नभएदेखि गेट लागिरहेको हुन्छ कता कता हो।
दाजु एभोकाडो पनि फल्यो नि, साँच्ची म देखाउन पो भन्दै थिएँ।
फल हो, हजुर, हो
उहाँ हेर्नु त, अलि उता जानु त, दाना यहाँ हेर्नु, तपाईँलाई दिएको थिएँ नि एउटा बिरुवा, के छ त्यसको?
हो
यी एभोकाडो मलाई धेरैजनाले फल्दैन यो घाम पर्ने ठाउँमा भन्नुभएको थियो, तर यी हेर्नु त उत्तर पूर्वको मोडामा जता घाम छ त्यतै फल्यो।
हजुर
लु हेर्नु, यताको हाँगामा फलेको छैन, उताको हाँगामा टन्नै फलेको छ।
हो। यो चाहिँ हरेक बोट बिरुवाहरू, हरेक बाली नालीहरू घामले भेटेकै ठाउँमा फलेको छ।
हो, यो रुद्राक्ष पनि फुल हो यो पालि।
हजुर, रुद्राक्ष पनि फुल्यो साथीहरू, छपक्क यसरी फुल्छ यो।
यसको फुल र तपाईँको चाहिँ नि कफीको फुल यसरी फुल्दो रहेछ साथीहरू। ल अहिलेलाई यति।